रुपन्देहीको सदरमुकाम भैरहवाको मुख्य बजारमा रहेको मायादेवि तरकारी तथा फलफूल बजारमा देखिने फोहोरले जो कोहीलाई पनि झस्क्याउने गर्दछ। कान्छी बजारको नामले समेत चिनिने उक्त बजारमा तरकारी तथा फलफूल किन्न तथा बेच्न जाने सर्वसाधारण मात्र होइन, पर्यटकीय सहर भैरहवा घुम्ने पर्यटकलाई समेत उक्त बजारको दुर्गन्धले सास्ती दिने गरेको छ। बजारमा देखिने हिलो र फोहोरले बजारलाई दुर्गन्धित बनाएको छ। तर पनि व्यवस्थापनको लागि सिद्धार्थनगरसँग ठेक्का सम्झौता गरेको ठेकेदार समूह भने देखेर नदेखेझैँ गरेको छ। उक्त बजारमा दैनिक 2 देखि 3 हजारसम्म ग्राहकले फलफूल तथा तरकारी किनमेल गर्ने गर्दछन्। बजारमा स्वस्थकर तरकारी र फलफूल किन्न आउने वृद्ध वृद्धा, महिला, गर्भवती महिला र बालबालिकाहरूलाई बजारभित्रको अव्यवस्थाले झनै सास्ती दिएको छ। बजारको मूल गेटभित्र पस्न साथ जुत्तामै हिलोको थुप्रो, नाकै थुन्नुपर्ने गन्ध र चारैतिर सर्ने तरकारीको थुप्रोले बजारको सौन्दर्यता बिगारेको छ। उक्त बजारमा फलफूल र तरकारी व्यवसायीहरूबाट दैनिक रूपमा 300 देखि 700 सम्म ठेकेदारले रकम सङ्कलन गर्ने गर्दछन्। तर यस्ता शुल्कको बदलामा कुनै पूर्वाधार, सरसफाई वा सडक मर्मत जस्ता सुविधा उनीहरूले पाएका छैनन्। पानी परेको दिनमा त यहाँ गाह्रो भएर सामान नै थन्किन्छ, ग्राहक पनि फर्किने अवस्था रहेको व्यवसायीको गुनासो छ। बजार गर्न आएकी गायत्री खत्रीले बजार निकै फोहोर र अस्तव्यस्त भएको बताइन्।
होइन, यस बर्खायाममा चाहिँ हामीलाई एकदम सास्ती भइरहेको छ। यो कान्छी बजारमा देख्न सक्नुहुन्छ कति धेरै हिलो छ यहाँ होइन। अब यस्तो हिलो छ, बजार आउने मान्छेलाई समस्या पनि भइरहेको छ धेरै नै होइन। अब इभन हामी पनि बच्चाहरू लिएर आइरहेको हुन्छ, बुढाबुढी पनि लिएर आइरहेको हुन्छ बजारमा अब तरकारी किन्नलाई। यस्तो ठाउँ ठाउँमा एकदम खाल्टाखुल्टी, हिलो फोहोर धेरै भइरहेको छ होइन। अब संस्थाको पनि यो ध्यान जाओस् यसको लागि होइन। एकदम गाह्रो भइरहेको छ सामानहरू किन्न उ गर्नलाई। हिँड्दाखेरि बाटो पनि राम्रो छैन, देख्न सक्नुहुन्छ कस्तो बाटो पनि हिलै हिलो भइरहेको छ यहाँ एकदम धेरै है।
त्यस्तै सोही बजारमा भेटिएकी अर्की वृद्ध महिला सावित्री गिरीले सब्जी किन्न आउँदा पनि सोच्नु पर्ने अवस्था रहेको बताइन्। उनले यहाँ रहेको हिलोको कारण कति बेला लडिन्छ भन्ने बताइन्।
त कति समस्या छ हेर्नु न, बुढाबुढी मान्छे चिप्लेर लडिन्छ कि भन्ने डर। यत्रो पैसा उठाउँछन्, यति अलिकति बाटो बनाए पनि हुन्थ्यो, सबैलाई राम्रो हुन्थ्यो होइन। अलिकति पानी पर्ने बित्तिकै हिँड्नै मिल्दैन।
यसैगरी बजारमा किनमेल गर्न आएकी सावित्री न्यौपानेले नजिकको बजारमा बाध्यताले किन्न आउने गरेको तर बजारको अस्तव्यस्तताले दुःख दिने गरेको बताइन्।
ती समस्या त्यहाँ आउँदा आउँदै बाटोमा आउँदा आउँदै फर्केर जाऊँ जस्तै भएर दुई पाइला उता पनि गइसकेका थियौँ। फेरि अब होस् भनेर अब पुरा यो हिलो किच्दै किच्दै यहाँसम्म आछौँ। यति बिजोग छ, यति बिजोग छ कि यो त दुर्गम विकट भन्दा नि अझ बढी भयो, त्यस्तो छ। यस्तो त मैले देखेकै थिइनँ अहिलेसम्म, झन् बढी भएछ क्या अहिले। यो त सम्बन्धित निकायले के हेरेर बस्या होला यस्तो। अब यत्रो विशाल बजार है, व्यवसाय गर्ने यत्रो व्यवसायीहरू यत्रो छन्। अब हामी जस्तो उपभोक्ताहरू दिनमा हजारौँ आउँछौँ होइन। यस्तो साँघुरो बाटोमा यो यति हिलो छ, यति फोहोरो छ, यो त बिजोगै छ के, नगरपालिकाको एउटा बेइज्जतै हो यो त।
हिलो फोहोरका कारण बजार क्षेत्रमा सरुवा रोगको संक्रमणको खतरा उच्च छ। नगर प्रमुख इस्तियाक अहमद खानको क्लिन भैरहवा ग्रीन भैरहवा भन्ने नारालाई पनि मायादेवी फलफूल बजारको अस्तव्यस्तताले चुनौती दिने गरेको छ। समता टेलिभिजनको लागि अस्मिता अधिकारीको रिपोर्ट।